पाँचवटा कुरा मैले जुम्लामा उठाएको थिएँ। पहिलो कुरा जुम्लाको एयरपोर्टको विषयवस्तु थियो, दोस्रो जुम्लामा विद्युतीकरणको कुरा थियो, तेस्रो जुम्लामा बाटोको कुरा थियो, चौथो जुम्लामा भएको त्यहाँको उत्पादनलाई बजारीकरण थियो, पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा हामीले एकपटक जुम्ला कहाँ हो भनेर भन्दाखेरि मान्छेले कर्णालीमा हो भनेर भन्न पाउन् भन्ने थियो। यीमध्ये अहिले पनि म अहिले पनि याद गर्छु, मैले चुनाव लड्दै गर्दाखेरि गाउँमा बिजुली थिएन, बजारमा थियो, गाउँमा थिएन। म गाउँको मान्छे हो, फेरि जुम्ला बजारको होइन। नाङमा पोल थिए तर बजारमा बत्ती थिएन गाउँमा। अनि हामी चाहिँ दिनभरि त्यो बोलेको भिडियो चाहिँ बजारमा ल्याएर एउटा घरभित्र बसेर त्यो भिडियो अपलोड गर्थ्यौँ। अवस्था त्यो थियो। तर अहिले तपाईँ जानुभयो भने बिजुली अहिले तपाईँले कहाँ भेटाउनुहुन्छ भने जुम्ला जिल्ला मात्र होइन, तपाईँले मुगुको गमगढीमा भेटाउनुहुन्छ, जहाँ सिजा भएर जान्छ। हामीले त्यो सुरु गरिसक्यौँ। अब अझै बाँकी छ, अझै बाँकी छ। र अब 132 केबीको लाइन लिने तयारीमा छौँ। कुलमान घिसिङ र हामी अघिल्लो पटक गएर त्यसको सुरु भएको छ। अब सुर्खेत र दैलेख नभई जुम्ला जान सकिँदैन, साबिकको कर्णाली त्यो प्रक्रिया अगाडि बढाएका छौँ। र चुकेनी भन्ने एउटा जलविद्युत थियो, 3 वर्ष अगाडि बन्नुपर्ने जलविद्युत आयोजना केही ठुलो कुरा होइन, ठेकेदारलाई काम समाउन नसके, अरू केही पनि होइन। पटक पटक काम समाएपछि ठेकेदारले 1 वर्ष अगाडि बनाउँछु भने ठेक्का सक्नुपर्ने 3 वर्ष अगाडि हो, तर अहिले साल जुम्लामा सकिएर जुम्ला बजार चाहिँ झिलिमिली भएको छ। अब यो हामीले सुरुवात गर्ने हो, प्रेसर त गर्नु पऱ्यो नि त, जनताले त भोट दिया हो नि त। अब अर्को एउटा विषयवस्तु के छ र रोडको विषयवस्तु। अब अघि मान्यज्यूले भन्नुभयो वैज्ञानिक बाटो चाहिँ उहाँ माननीयज्यूले भनेको त्यो कहाँबाट भने महाबुको लेख हुँदै जाने हो। साबिकको कर्णाली, पहिलाको यो कर्णाली र अहिलेको कर्णाली र पहिलाको कर्णाली फेरि फरक छ है। पहिलाको कर्णाली भने माथिका 5वटा जिल्ला भए, अहिलेको कर्णाली भने प्रदेश कर्णाली भयो। अब साबिकको कर्णाली जाने बाटो चाहिँ महाबुको लेख हुँदै छोटो हुन्छ, यसमा पैसा हाल्नु पर्यो भनेर पोहोर साल पनि हामीले प्रेसर गऱ्यौँ, पोहोर साल प्रेसर गऱ्यौँ, 50 करोड पर्यो, 50 करोड मध्ये महाबुका लेख्दै तल 15 करोड छुट्याइदियौँ, त्योभन्दा माथि चाहिँ बाँकी 35 करोड छुट्याइयो। तर दुःख लाग्दो कुरो अघिल्लो वर्षको आर्थिक वर्षमै 43 करोड तिर्न बाँकी थियो, 7 करोड अझै तिर्न पुगेको छैन। र अहिले साल चाहिँ बजेट आएको छैन बाटोमा। अब यो बाटोमा चाहिँ यो वर्ष चाहिँ जसरी पनि अब यसलाई बहुवर्षीय आयोजनामा हाल्नुपर्ने हो। बहुवर्षीय आयोजनाका लागि केही पनि गरेको थिएन अवस्था। अहिले हामीले चाहिँ प्रेजेन्टेसन भन्छ, त्यो EIA कि के भन्छ, त्यो सकिसकेका छौँ हामीले। त्यो सक्ने बित्तिकै अब हामी आउने माघबाट चाहिँ बहुवर्षीय आयोजनामा हालिदिन्छौँ। बहुवर्षीयमा हाल्ने बित्तिकै के हुन्छ भने हामीले कराउनु पर्दैन, बजेट स्वतः आइपुग्छ। अब त्यो गर्दैछौँ। र अर्को एउटा विषयवस्तु, अब भौतिक मन्त्रालयको बजेट रातो किताबको छलफल 4 गते छ। कर्णालीका सबै माननीयलाई हामी सबैको अनुरोध के छ भने बाटोमा मन्त्रीले आफ्नो जिल्लामा बढी कर्णालीमा कम गरे भने संसदमा उभिन्छौँ, संसद अवरुद्ध गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। रह्यो अर्को टेलिफोनको कुरा, टेलिकम्युनिकेसन। अहिले जानुहोस् न, जस्तो थलारेको टावर, पातारासीको टावर अनि अन्य अन्य ठाउँमा टावरहरूको अवस्था नाजुक थियो र अहिले पनि 4G गाउँ गाउँमा चल्दैन। जुम्लामा बजारमा चाहिँ 4G चलायौँ, अप्टिकल फाइबर पुर्यायौँ। अब मभन्दा बढी इन्जिनियर पढाए मान्छेलाई थाहा हुन्छ अप्टिकल फाइबर भने के भनेर, तर त्यो अप्टिकल फाइबर चाहिँ अबको 3 वर्षभित्र चाहिँ जुम्लाका गाउँ गाउँमा पुर्याउनु पर्ने प्रतिबद्धता। अब अर्को रह्यो कोल्ड स्टोर। अहिलेकै बजेटमा तपाईँले सिन्जाको नराकोटमा कोल्ड स्टोर भेट्नुहुन्छ, अहिलेकै बजेटमा तपाईँले जुम्ला जिल्लाको पातारासीमा कोल्ड स्टोर भेट्नुहुन्छ, अघिल्लो बजेटमा गुठीचौरमा कोल्ड स्टोर भेट्नुहुन्छ। हामीले कोल्ड स्टोर चाहिँ गाउँ गाउँमा त्यहाँको किसानलाई गर्ने र आलुको बिउ किन्ने भनेर अहिले 1 करोड छुट्याइदिएको छु। किनभने जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो छ। अब काठमाडौँमा मुस्ताङको आलुभन्दा पनि जुम्लाको आलुले बजारीकरण पाउनुपर्छ र 5 स्टार होटलको मेनु बन्नुपर्छ भनेर अहिले आलुको बिउ परिवर्तन गर्न लागेका छौँ। तर समस्या कहाँनिर छ भने अब हामी त प्रयास गरिरहेको हुन्छौँ, अब आफू सरकारमा हुँदैनौँ, डटपेन र सिग्नेचर हाम्रो हातले हुँदैन, आवाज उठाउँदासम्म त्यसलाई कार्यान्वयन गर्ने कुरामा गइराखेका छौँ। अब यो पनि किन गर्छौ तिमीहरू सांसद चाहिँ यो नु गर तिमीहरू कानुन बनाऊ भनेपछि म चाहिँ के भन्छु भने संविधानका केही हरफहरू परिवर्तन गरौँ, सांसदले विकास निर्माणसँग जोडौँ, होइन भने चुनावै नगरौँ, समानुपातिक ल्याइदिउँ आन्दै टन्टै सर किन जनता कहाँ जान पर्यो। कानुनीगत रूपमा सांसदलाई विकास गर्न नदिने, अनि फेरि विकास भएन भने तिमी सांसदले केही गरेनौ भन्ने फेरि।